कोरोना भाइरस रोग कोभिड-19 का विरुद्ध सचेतनामूलक विशेष रेडियो प्रस्तुति कार्यक्रम हेलो भन्छिन आमा।
सहभागी श्रोता नमस्कार। कोरोना भाइरस रोग कोभिड-19 का विरुद्ध सचेतनामूलक रेडियो प्रस्तुति कार्यक्रम लहर हेलो भन्छिन आमाको यो 18औं श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरिता। नेपालमा पनि कोरोना भाइरसको संक्रमण फैलिँदै गएपछि अहिले देशका विभिन्न प्रदेशका जिल्ला तथा पालिकाहरूमा पुनः लकडाउन र निषेधाज्ञा लागू गरिएको छ। यसरी कोरोनाको बढ्दो संक्रमण हेर्दा केही समयपछि कोरोना संक्रमित बिरामीका लागि आईसीयू तथा भेन्टिलेटर नपुग्ने र स्थिति भयावह हुन सक्ने सम्भावना रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यसैले भीडभाड नगर्न, भौतिक दूरी कायम गर्न, मास्क लगाउन र व्यक्तिगत सरसफाईलाई ध्यान दिन र आवश्यक सावधानी अपनाउन सबैमा आग्रह पनि गरिएको छ। यो विषम अवस्थामा संक्रमण नफैलियोस् भनेर हामी आफैले सावधानी र सचेतना अपनाउनु पनि जरुरी छ। अहिलेको यो विषम परिस्थितिमा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणबाट जोगिने उपाय र हामीले अपनाउनु पर्ने सावधानीका बारेमा नयाँ एवं नवीनतम जानकारी दिने र यस सम्बन्धमा तपाईका प्रश्न एवं जिज्ञासाहरूको यथाशक्य जवाब खोज्ने उद्देश्यका साथ रेडियो कार्यक्रम लहर भन्छिन आमाको परिपूरक श्रृङ्खलाको रूपमा रेडियो कार्यक्रम लहर हेलो भन्छिन आमा प्रस्तुति रचना र निर्माण गरिएको हो। यो कार्यक्रम रेडियो नेपाल राष्ट्रिय नेटवर्कबाट हरेक शनिबार बिहान 10 बजेको समाचारपछि अनि हरेक शनिबार बिहान देशभरिका करिब 150 भन्दा बढी एफएम स्टेशनहरूबाट सुन्दै आएका छौं। साथमा भन्छिन आमाको फेसबुक पेज www.facebook.com/भन्छिनआमाबाट आफ्नो अनुकूलमा जुनसुकै बेला पनि हामीलाई सुन्न सक्नुहुनेछ। सहभागी श्रोता, गएको साता हामीले कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रण सम्बन्धमा तपाईका प्रश्न तथा जिज्ञासामाथि वीर अस्पताल काठमाडौँमा सेवारत कोभिड फोकल पर्सन तथा consultant medical generalist डाक्टर Achyutraj Karki र स्तनपान सप्ताहको सन्दर्भमा कोरोना भाइरस संक्रमणबाट सुरक्षित रहँदै बच्चाको लागि स्तनपानको महत्वको बारेमा नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा पोषण शाखा प्रमुख केदार पराजुलीसँगको कुराकानी पनि सुनेका थियौं। कार्यक्रमको 18औं श्रृङ्खलामा आज हामी कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रण सम्बन्धमा तपाईका प्रश्न तथा जिज्ञासामाथि हाम्स हस्पिटल बागमती प्रदेश काठमाडौँमा सेवारत क्रिटिकल केयर विशेषज्ञ डाक्टर सबिन कोइरालाका जवाफ सुन्नेछौं। अनि कोरोना संक्रमणको यो भयावह स्थितिमा हामी आफै कसरी सुरक्षित रहने अनि संक्रमण रोकथाम तथा सम्भावित अवस्थाका लागि आवश्यक तयारीका सम्बन्धमा चिकित्सा शास्त्र अध्ययन संस्थान शिक्षण अस्पताल महाराजगंजका असिस्टेन्ट प्रोफेसर इपिडेमियोलोजिस्ट डाक्टर गम्भीर श्रेष्ठका कुरा पनि सुन्नेछौं। साथमा अन्य सचेतनामूलक सामग्री पनि हामीसँग छन्। अबको करिब आधा घण्टा हाम्रो यो साप्ताहिक प्रस्तुति सँगै सुनेर साथ दिनुहोस् है। सहभागी श्रोता, कोरोना भाइरसको संक्रमण कोभिड-19बाट बच्नका लागि हामी सबैले आवश्यक सावधानी र सचेतता अपनाउन र सुरक्षित व्यवहारहरू अपनाउन जरुरी छ। विश्वका लागि नयाँ चुनौती बनिरहेको यो कोरोना भाइरस, यसको संक्रमणको अवस्था, नयाँ नयाँ वैज्ञानिक तथ्य र अपनाउनु पर्ने व्यवहारका सवालमा हाम्रो मनमा धेरै जिज्ञासा, उत्सुकता तथा प्रश्नहरू उब्जिएका छन्। तपाई हाम्रा मनमा उब्जिएका यस्तै प्रश्न तथा जिज्ञासाहरू हामीले भन्छिन आमाको फेसबुक पेज, मेसेन्जर तथा आइभीआर मार्फत निरन्तर पाइरहेका छौं। यो सहभागिताको लागि तपाई सहभागी श्रोताप्रति आभारी हुँदै सधैँ जस्तै आज पनि तपाईका यिनै प्रश्न तथा जिज्ञासाहरूको जवाफ लिनका लागि हामीले हाम्स हस्पिटल काठमाडौँका क्रिटिकल केयर विशेषज्ञ डाक्टर सबिन कोइरालासँग कुराकानी गरेका छौं। अब सुनौ तपाईका प्रश्नहरूका साथमा सहकर्मी यशोदा र डाक्टर सबिन कोइरालालाई।
स्वागत छ तपाईलाई कार्यक्रम हेलो भन्छिन आमामा।
हजुर, धन्यवाद।
सुरुवातमा राख्न चाहन्छु सीमा पुनको प्रश्नबाट। उहाँले फेसबुक मार्फत प्रश्न राख्नु भएको छ। नेपालमा लक्षण नै नदेखिएका व्यक्तिमा पनि कोरोना भाइरस संक्रमण भएको देखिएको छ, त्यसैले हामीलाई पनि कोरोना भाइरस संक्रमण भएको छ छैन थाहा पाउन चाहिँ PCR परीक्षण नै गर्नुपर्छ वा अन्य कुनै उपाय पनि छन् भनेर सोध्नु भएको छ।
अहिले विश्वको तथ्याङ्क हामीले सबै हेर्ने हो भने PCR चाहिँ पोजिटिभ आउनुभएको व्यक्तिहरू हुनुहुन्छ, त्यति मध्ये चाहिँ 80% जति चाहिँ कुनै पनि लक्षण नभएको बिरामीहरू हुनुहुन्छ। खालि त्यस बाहेकको 20%लाई मात्रै लक्षण हुन्छ र उहाँहरूलाई चाहिँ उपचार गर्नुपर्ने जस्तो देखिएको छ विश्वको सबै तथ्याङ्क हेर्दाखेरि। कोरोना छ छैन, कोभिड लागेको छ छैन भनेर पत्ता लगाउनको लागि चाहिँ PCR भनेर सुनिरहेको हुन्छौँ, त्यो मात्रै हो। त्यो बाहेक अरू कुनै पनि जाँच वा प्रविधिले चाहिँ कोरोना भाइरस लागेको छ छैन भनेर चाहिँ देखाउँदैन। कुनै लक्षण छैन वा कुनै त्यस्तो बिरामीको सम्पर्कमा तपाईँ आउनु भएको छैन भने चाहिँ यत्तिकै परीक्षण पनि गर्नु पर्दैन। लक्षण छ भने वा कुनै त्यस्तो बिरामीको सम्पर्कमा कोही आउनु भएको छ भने, एकदमै धेरै कोभिड पोजिटिभ बिरामीहरू भएको स्थानबाट आउनु भएको छ भने चाहिँ गर्दा हुन्छ, नभए त्यो गर्नु पनि त्यति जरुरी चाहिँ हुँदैन।
यसै गरी हामीलाई गंगासागर खड्का अर्घाखाँचीबाट हुनुहुन्छ, उहाँले प्रश्न गर्नुभएको छ फेसबुक मार्फत, मलाई कोरोना भाइरसको सम्पूर्ण लक्षण देखा परेर सन्चो पनि भयो, के मलाई अब परीक्षण गर्नु पर्ला फेरि पनि भनेर प्रश्न गर्नुभएको छ।
अब यो कोरोनाको लक्षण जुन हामी भन्छौँ, ज्वरो आउने, रुगाखोकी लाग्ने, सास फेर्न गाह्रो हुने, यस्तो चाहिँ कोरोना बाहेक अरू समस्याहरूले गर्दा पनि हुन्छ, अरू भाइरसको इन्फेक्सन वा अरू सङ्क्रमणहरूले गर्दा पनि हुन्छ, वा हामी जुन मौसमी रुगाखोकी भन्छौँ त्यो कारणले पनि हुन्छ। अहिले जाँच गराइरहनु पर्दैन। बरु तपाईँले याद गर्ने चाहिँ आफ्नो परिवारमा अरू कसैलाई त्यस्तो लक्षणहरू देखा पर्यो भने बरु उहाँहरूलाई चाहिँ स्वास्थ्य संस्थानमा लगेर जाँच गर्नुभए चाहिँ हुन्छ।
आरके बिकिन हुनुहुन्छ बर्दियाबाट, फेसबुक मार्फत प्रश्न गर्नुभएको छ, मलाई रुगाखोकी लागेर साह्रै सतायो, आजभोलि सन्चो पनि भइसक्यो, के मैले अब कोरोना भाइरसको चेक जाँच गर्नुपर्छ होला भनेर भन्नुभएको छ।
हजुर आरजेजी, अब तपाईँलाई अहिले सबै कुरा ठिक भइसक्यो भने जाँच गर्दाखेरि देखिँदैन, त्यही भएर अहिले जाँच गर्नु त्यति जरुरी हुँदैन।
त्यसै गरी हामीलाई रञ्जना राई र कविराज भट्ट हुनुहुन्छ, फेसबुक मार्फत एकै खालको प्रश्न गर्नुभएको छ, यो भाइरस एक पटक संक्रमण भएको मानिसमा फेरि संक्रमण भयो भने पहिलाको भन्दा स्वास्थ्य जोखिम बढी हुन्छ वा उस्तै हुन्छ र किन भनेर प्रश्न गर्नुभएको छ।
अहिलेको हामीले विश्वको तथ्याङ्क हेर्ने हो भने चाहिँ अहिलेसम्ममा कुनै पनि व्यक्तिमा एकपटक भाइरसको सङ्क्रमण भएपछि फेरि सङ्क्रमण चाहिँ देखिएको छैन। त्यही भएर हामीलाई यसबारेमा त्यति थाहा छैन भन्नुपर्छ होला हामीले अहिले भन्दाखेरि। तर 6 महिना 1 वर्षपछि चाहिँ फेरि हुने सम्भावना चाहिँ हुन्छ, जति बेला चाहिँ हाम्रो शरीरमा रोगसँग लड्ने क्षमता चाहिँ कम भएर जान्छ फेरि त्यो कोरोना भाइरसको विरुद्धमा, त्यसपछि फेरि सङ्क्रमण हुन सक्छ। तर त्यसले कतिको फेरि त्योभन्दा बढी जोखिम गर्छ गर्दैन भनेर अहिले पनि हामीसँग त्यस्तो तथ्याङ्कहरू चाहिँ केही पनि छैन।
महेश राई हुनुहुन्छ, आइभीआर मार्फत प्रश्न राख्नु भएको छ, मलाई केही दिनदेखि खोकी र टाउको दुखिरहेको छ, कोरोनाको लक्षण हो भनेर प्रश्न गर्नुभएको छ।
कोरोनामा धेरै देखिने भनेको ज्वरो आउने, एकदमै धेरै खोकी लाग्ने अनि सास फेर्न गाह्रो हुने हो। खोकी मात्रै लाग्ने, टाउको मात्रै दुख्ने वा खोकी लागेर टाउको मात्रै दुख्ने चाहिँ अरू समस्याको लक्षण पनि हुन सक्दछ। त्यही भएर तपाईँलाई चाहिँ खोकी लाग्यो, एकदमै धेरै ज्वरो आयो र सास फेर्न गाह्रो भयो भने चाहिँ त्यो चाहिँ कोरोनाको लक्षण हो भनेर तुरन्त स्वास्थ्य संस्थामा जानुपर्छ।
यसै गरी नुवाकोटबाट हुनुहुन्छ एकजना श्रोता, उहाँले चाहिँ आफ्नो नाम खुलाउनु भएको छैन, आइभीआर मार्फत प्रश्न गर्नु भएको छ, कोरोना भाइरसको लक्षण नदेखिए पनि कोरोना लागेको हुन सक्छ हो भनेर प्रश्न गर्नु भएको छ।
80% जति व्यक्तिहरूमा चाहिँ कुनै पनि लक्षण देखिँदैन। त्यही भएर लक्षण बिना पनि कोरोना भाइरसको इन्फेक्सन अरू सङ्क्रमण जुन भन्छौँ त्यो हुन चाहिँ सक्छ। त्यही भएर नै हामीले भन्ने जस्तो बाहिर निस्किँदा र अरू व्यक्तिहरूको सम्पर्कमा जाँदाखेरि अलि सामाजिक दूरी राख्ने, मास्क लगाउने, किनभने हामीलाई थाहा हुँदैन कसलाई इन्फेक्सन छ वा त्यो कोरोना भाइरसको इन्फेक्सन छ छैन भन्नेमा। त्यही भएर हुन चाहिँ सक्छ। यो अहिले धेरै जुन हाम्रो बाहिरबाट व्यक्तिहरू आउनुभयो, नेपालीहरू बाहिर काम गरेर फर्किनु भएको, उहाँहरू चाहिँ धेरै हामीले जुन क्वारेन्टिनमा राख्यौँ धेरैजनाको चाहिँ लक्षण थिएन र धेरैजनाको चाहिँ पोजिटिभ आएको छ। त्यही भएर लक्षण बिना चाहिँ धेरैजनालाई हुन सक्छ यो।
हजुर, त्यसै गरी रोहिणी अधिकारी हुनुहुन्छ, फेसबुक मार्फत प्रश्न राख्नु भएको छ, सार्वजनिक ठाउँमा जानको लागि कुन मास्कको प्रयोग गर्नुपर्दछ भनेर प्रश्न गर्नुभएको छ।
सार्वजनिक ठाउँमा जानको लागि हामीले सिम्पल त्यो सर्जिकल मास्क जुन भन्छौँ वा कपडाको मास्क जुन हुन्छ त्यो लाए पुग्छ। जुन अहिले बजारमा N95 वा अरू तरिकाको मास्कहरू छ त्यो चाहिँ पर्दैन। त्यही भएर जुन हामी कपडाको मास्क लाउँछौँ वा त्यो निलो वा सेतो कलरको पातलो सर्जिकल मास्क भन्छौँ त्यो लगाए पुग्छ। कपडाको अझ सजिलो, किनभने त्यो चाहिँ धुन सकिन्छ। जुन चाहिँ अर्को जुन मेडिकल मास्क अर सर्जिकल मास्क भनेर भन्छौँ त्यो चाहिँ पानीले भिज्यो वा त्यसमा चाहिँ थुकहरू लाग्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले फ्याल्नुपर्छ, फेरि धोएर प्रयोग गर्न सकिँदैन। त्यही भएर सार्वजनिक ठाउँमा जाँदाखेरि चाहिँ हामीले सामाजिक दूरी वा भौतिक दूरी कायम गऱ्यौँ, हात धोयौँ भने चाहिँ मास्क चाहिँ कपडाको लगाए पनि हुन्छ। N95 mask covid वा यो कोरोना भाइरस सर्ने भनेको चाहिँ मान्छेहरूको यो थुक वा र्यालबाट र त्यसलाई चाहिँ हामीले हातले समात्यौँ, हातले छोयौँ र त्यो हातलाई चाहिँ सिधै नाकतिर वा आँखातिर लग्यौँ भने कोरोना भाइरस भएको व्यक्तिको एकदमै नजिक गएर चाहिँ हामी त्यहाँ बसेको छौँ, उहाँको सम्पर्कमा छौँ भने चाहिँ उहाँले सास फेरेको हावाबाट पनि सर्न सक्ने चाहिँ हुन्छ। जुन हामी अस्पतालमा हामी स्वास्थ्य कर्मीहरू चाहिँ त्यस्तो कोरोना भाइरस भएको बिरामीहरूको एकदमै नजिक गएर सम्पर्कमा आइरहनुपर्छ, त्यस्तो बेला चाहिँ यो N95 मास्कको चाहिँ एकदम जरुरी हुन्छ। त्यति बेला चाहिँ त्यो हावाबाट नसरोस् भन्नको लागि। तर हामी त्यो भौतिक दूरी कायम गऱ्यौँ, हात धोइरह्यौँ भने चाहिँ त्यति बेला चाहिँ N95 मास्कको प्रयोग चाहिँ चाहिँदैन। N95 चाहिने भनेको चाहिँ स्वास्थ्य कर्मीलाई जब चाहिँ कुनै एकदम सिकिस्त कोरोना भाइरस भएको बिरामी अस्पतालमा चाहिँ उपचार हुनुहुन्छ भने त्यस्तो बिरामीको नजिक गएर उहाँलाई सेवा दिँदाखेरि चाहिँ N95 mask चाहिँ एकदम जरुरी।
हजुर, अर्को प्रश्न छ शर्मिला तिवारी, सम्झना मल्ल र सन्तोषी राईको आइभीआर मार्फत प्रश्न राख्नु भएको छ। सुत्केरी र गर्भवती आमालाई कोरोना भाइरसको संक्रमण भएमा बच्चालाई सर्ने सम्भावना कतिको हुन्छ, कसरी बस्ने भन्ने खालको प्रश्न गर्नु भएको छ उहाँले।
हजुर, एकदम राम्रो प्रश्न। आमाबाट बच्चालाई गर्भमा नै चाहिँ सर्दैन। सर्ने भनेको आमालाई चाहिँ कोरोना भाइरस छ भने उहाँले सास फेर्दाखेरि उहाँको र्यालबाट, थुकबाट सर्ने सम्भावना चाहिँ हुन्छ, किनभने आमाले बच्चालाई एकदमै नजिकै राख्नुपर्छ। त्यस्तो सम्भावना घटाउनको लागि चाहिँ आमाले सेनिटाइजर अरू साबुन पानीले सधैँ हात धुने र अर्को चाहिँ मास्कको प्रयोग सधैँ गरिरहने। यो गर्यो भने चाहिँ आमाबाट बच्चामा सर्न सक्ने सम्भावना चाहिँ एकदमै घटेर जान्छ। त्यही भएर हामीले मास्क लगायौँ र हात धोयौँ भने चाहिँ आमाहरूले मास्क लगाउनु भयो र हात धुनु भयो भने चाहिँ बच्चालाई सर्दैन।
रेडियो कार्यक्रम लहर हेलो भन्छिन आमामा अहिले हामी डाक्टर सबिन कोइरालासँग कोरोना भाइरस संक्रमणका बारेमा तपाईका प्रश्न जिज्ञासामा जवाफ लिइरहेका छौं।
आनसिंह ठगुन्ना हुनुहुन्छ, फेसबुक मार्फत प्रश्न राख्नु भएको छ। यति बेलासम्म हामी विदेशमा नै छौँ, सुरक्षित पनि छौँ, भोलिका दिनमा कतै कोरोना भाइरसको संक्रमण हुन्छ कि भन्ने पनि डर छ, के गर्नु पर्ला सुरक्षित रहनको लागि भनेर प्रश्न गर्नु भएको छ।
आनसिंहजी, हामीले सुरक्षित रहनको लागि त्यही तिनवटा कुरा हामीले प्रयोगमा ल्याउनुपर्छ। एउटा भनेको चाहिँ भौतिक दूरी, 2 मिटर टाढा बस्ने, एकअर्कासँग दूरी कायम राख्ने। अर्को भनेको चाहिँ मास्क सधैँ प्रयोग गर्ने र हात चाहिँ साबुन पानी नियमित रूपमा धोइरहने वा सेनिटाइजरले। यो तिनवटा कुरा गऱ्यौँ भने हामी सुरक्षित रहन्छौँ।
अर्को प्रश्न छ जगत सिंह अयरको, उहाँले चाहिँ फेसबुक मार्फत प्रश्न राख्नु भएको छ। बालबालिका र वृद्धहरूलाई बाहिर ननिस्कन सुझाव दिनुभएको थियो, मर्ने त बुढाबुढी भन्दा युवा नै बढी छ, किन यस्तो भएको होला भनेर प्रश्न गर्नु भएको छ।
हजुर जगतजी, अब विश्वको तथ्याङ्क हेर्दाखेरि चाहिँ बुढाबुढीहरूको नै धेरै मृत्यु भएको छ, तर नेपालमा अहिलेसम्म हेर्दाखेरि बुढाबुढी वृद्ध वृद्धमा चाहिँ त्यति धेरै कोरोना पनि देखिएको छैन र त्यसमा देखिएकोमा पनि मृत्युदर चाहिँ कम नै छ। यो एकदम ठिक कुरा निकाल्नुभयो तपाईँले। अब यसको कारण भनेको चाहिँ अहिलेसम्म जति पनि धेरै कोरोनाको हामीले बिरामीहरू देखेको छौँ उहाँहरू चाहिँ विदेशबाट आउनुभएको छ, जुन चाहिँ एकदमै युवाहरू हुनुहुन्छ। त्यही भएर धेरै कोरोना देखिएको बिरामीहरू वा व्यक्तिहरू पनि युवा नै हुनुहुन्छ, त्यही भएर मृत्युदर पनि त्यसमा अलिकति बढी देखिएको हो। अहिले हाम्रो जुन पपुलेसनमा भनौँ न, जति वृद्ध वृद्धाहरू हुनुहुन्छ, हाम्रो चाहिँ कस्तो छ भने चलन चल्ती विदेशको जस्तो एकदम धेरै बाहिर निस्किने वा आफ्नो कामहरू सबै आफै गर्ने, तरकारी किन्न पनि आफै जाने, भिडभाडमा एकदम निस्किने, त्यस्तो हाम्रो चलन त्यति छैन विदेशको जस्तो। हाम्रो घरमा हुनुभएको वृद्ध वृद्ध आमा, हजुरआमा, हजुरबुवाहरू चाहिँ धेरै घरमै बस्नुहुन्छ, घरकै खेतीपाती गर्नुहुन्छ वा घरमा जे जे काम हुन्छ त्यो गरेर बस्नुहुन्छ। विदेशको भन्दा अलिकति हाम्रो सामाजिक जुन चलनहरू छ त्यो अलिकति भिन्न छ। त्यो कारणले पनि सङ्क्रमणकै रिस्क जुन भन्छौँ त्यो एकदम कम छ। त्यही भएर हाम्रो वृद्ध वृद्धमा चाहिँ सङ्क्रमण पनि कम देखिएको र मृत्युदर पनि कम देखिएको कारण चाहिँ त्यो हुन सक्छ।
हजुर, यसै गरी अर्को प्रश्न रहेको छ पूर्ण प्रसाद चौधरीको, फेसबुक मार्फत प्रश्न राख्नु भएको छ। कोरोना भाइरस संक्रमण बढ्दै गएको अहिलेको अवस्थामा खानपिनमा के कस्तो ध्यान दिनुपर्दछ बताइदिनु होला न भनेर प्रश्न गर्नु भएको छ।
हजुर पूर्णजी, हामीले सबै स्वस्थ खानेकुराहरू, पौष्टिक आहारहरू जे खाए नि हुन्छ, केही कुरा बार्नु पर्दैन। तर हामीले ध्यान दिनुपर्ने चाहिँ त्यसलाई राम्रोसँग पकाएर, राम्रोसँग धोएर, हाम्रो हात पनि राम्रोसँग धोएर खायौँ भने चाहिँ हामीले जे खाए नि हुन्छ। तर हाम्रो स्वस्थ रहनको लागि हामीले जुन पौष्टिक आहारहरू हुन्छ, प्रोटिन पनि पुग्ने गरी गेडागुडी भनौँ, दाल भनौँ र यस्ता कुराहरू, माछा मासु भनौँ, खानेहरूले यस्तो कुरा पौष्टिक आहारहरू खाँदा पनि हुन्छ।
अर्को प्रश्न रहेको छ खेमराज भट्टजीको, उहाँले चाहिँ फेसबुक मार्फत प्रश्न राख्नु भएको छ। कोरोनाको संक्रमणबाट बच्न सेनिटाइजरको प्रयोग गर्दै गर्दा त्यसको सुरक्षित प्रयोग गर्न नसक्दा स्वास्थ्यमा के कस्तो समस्या पर्न सक्छ? सुनौलो हजार दिनका आमा र बच्चाको स्वास्थ्यको लागि कति जोखिमयुक्त छ सेनिटाइजर, त्यसै गरी सुरक्षित प्रयोग कसरी गर्न सकिन्छ भनेर प्रश्न गर्नुभएको छ।
हामीले जुन सेनिटाइजर प्रयोग गर्छौँ त्यसमा चाहिँ एल्कोहल जुन हामी रक्सी भन्छौँ त्यस्तो पदार्थहरूले बनेको हुन्छ। त्यो बनाएको चाहिँ हामीले बाहिरी हाम्रो शरीरको बाहिरी छालामा मात्रै प्रयोग गर्नुपर्छ। जबसम्म हामी बाहिरी छालामा मात्रै प्रयोग गर्छौँ तबसम्म चाहिँ त्यसको जोखिम त्यति धेरै हुँदैन। तर त्यसलाई हामीले खाने, मुखभित्र राख्ने वा त्यसलाई नाकमा लाउने वा त्यसलाई चाहिँ पानीमा मिसाएर उमालेर त्यसको बास लिने त्यस्तो गर्न थाल्यौँ भने चाहिँ त्यसले भित्री असर चाहिँ धेरै गर्न सक्छ। हामीले सुरक्षित रहनको लागि चाहिँ एउटा याद गर्नुपर्ने एकदम बच्चाहरूको नजिकै त्यो राख्नु भएन, जसले चाहिँ त्यसलाई के हो भनेर थाहा नपाएर बच्चाहरूले खाइदिने त्यस्तो सम्भावना होस्। अर्को चाहिँ हामीले प्रयोग गर्दा हातमा प्रयोग गर्दा चाहिँ पूर्ण रूपमा सुक्न दिनुपर्छ। जस्तो त्यो चिसै हातले चाहिँ हात हामीले सेनिटाइजर प्रयोग गऱ्यौँ, हात चाहिँ एकदम सेनिटाइजरले भिजेर चिसो छ, अब त्यो हात आँखामा जान सक्छ, मुखभित्र जान सक्छ वा अरूको आँखा मुखभित्र जान सक्छ, त्यस्तो चाहिँ ध्यान दिनुपर्छ। त्यसलाई सम्पूर्ण रूपमा पूर्ण रूपमा सुक्न दिनु पर्यो र बच्चा वा जसले चाहिँ थाहा पाउनुहुन्न यो के हो भनेर त्यसलाई चाहिँ बाई मिस्टेक चाहिँ खान सक्नुहुने त्यस्तो सम्भावना छ भने त्यो त्यतिबाट जोगियो भने चाहिँ त्यस्तो धेरै जोखिम चाहिँ हुँदैन।
यसै गरी अमृता राईले प्रश्न गर्नुभएको छ उदयपुरबाट, फेसबुक मार्फत नै प्रश्न गर्नुभएको छ, नेपालमा कोरोनाको कारण हालको मृत्युदर कस्तो छ भनेर सोध्नु भएको छ।
नेपालमा अहिले मृत्युदर संसारको जुन तथ्याङ्क छ त्योसँग हामीले दाँजेर हेर्ने हो भने हाम्रो मृत्युदर एकदमै कम छ। यो यसको कारण चाहिँ के हुनसक्छ भने हाम्रोमा जुन अहिलेसम्म कोरोना भाइरस देखिएको छ उहाँहरू चाहिँ एकदम युवा वर्ग हुनुहुन्छ र युवा वर्गमा चाहिँ यसको मृत्युदर एकदमै कम हुन्छ। मृत्युदर एकदमै धेरै हुने भनेको चाहिँ वृद्ध वृद्धा वा जसमा चाहिँ एकदम पहिलेदेखि नै धेरै रोगहरू छ त्यस्तोमा चाहिँ बढी हुन्छ। हाम्रोमा चाहिँ कम छ र त्यसको कारण चाहिँ युवाहरूमा धेरै कोरोना भाइरस देखिनु एउटा त्यसको प्रमुख कारण हो। र युवाहरूमा पनि हेर्ने हो भने हाम्रो अहिले 21,000 भन्दा बढी चाहिँ पोजिटिभ भइसक्नुभयो र अहिले मृत्यु भनेको 63 जना हुनुहुन्छ होला अहिलेसम्मको। त्यो हेर्ने हो भने 0.5 भनौँ न, 0.5% भन्दा पनि कम छ, जुन चाहिँ संसारको तथ्याङ्कभन्दा एकदमै कम। त्यही भएर हाम्रोमा चाहिँ युवाहरूमा धेरै सङ्क्रमण भएकोले यो मृत्युदर चाहिँ कम देखिएको।
रेडियो कार्यक्रम लहर हेलो भन्छिन् आमामा कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रण सम्बन्धमा सहभागी श्रोताका प्रश्न जिज्ञासाको जवाफ दिनुभएकोमा ह्याम्स हस्पिटलका क्रिटिकल केयर विशेषज्ञ डाक्टर सबिन कोइरालाप्रति हामी आभारी छौं।
तपाई हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने। भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115 मा फोन गर्नुहोस्।
नआत्तिउँ तर सतर्क रहौँ।
सहभागी श्रोता, कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएको अहिलेको अवस्थामा हामी आफैले आफ्नो तर्फबाट अपनाउने सावधानी र तयारीका सवालमा चिकित्सा शास्त्र अध्ययन संस्थान शिक्षण अस्पताल महाराजगंजका असिस्टेन्ट प्रोफेसर इपिडेमियोलोजिस्ट डाक्टर गम्भीर श्रेष्ठसँग कुराकानी गरेका छौं। सुनौ कुराकानीका मुख्य अंश।
एक चरणको लकडाउन भयो, त्यसपछि फेरि अलिकति खुकुलो भयो, अहिले पछिल्लो समय फेरि अलिक कडा गर्ने कि भन्ने जस्तो कुराहरू देखिएको छ।
हजुर।
अब यो लकडाउन खुलेसँगै कोरोना भाइरसको सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्दै गएको छ। यसरी सङ्क्रमित बढी देखिनेको कारण के पाउनु भएको छ?
अब यो लकडाउन खुकुलो पार्दा साथै परीक्षण पनि बढाइराखेको छ। अब चाहिँ यो दायित्व कसको हुन्छ भन्दाखेरि चाहिँ हामी जनताहरूको नै हुन्छ। जनताहरूले कसरी अब यसलाई रोकथाम गरिराखेको छ त्यसमा नै निर्भर पर्छ। सरकारहरूले भनिराखेको छ मास्क लाएर जानुस्, छिनछिनमा हात धुनुस्, सामाजिक दूरी बनाइराख्नु भनेर भनिराखेको छ। तर अब त्यो कति हामीले निर्वाह गऱ्यौँ त्यसमा चाहिँ भर पर्छ एउटा त। अनि सेकेन्डमा भनेको परीक्षण बिस्तारै बढ्दैछ, त्यो कारणले पनि नम्बर बढिराखेको नै हो। अनि सँगसँगै सङ्क्रमितको नम्बर पनि बढिराखेको जस्तो चाहिँ मलाई लाग्छ। मान्छेहरूलाई थाहा हुँदाहुँदै पनि अलिकति आफूले नै रोकथामको उपायहरू नअपनाइराखेको देखिराखेको छ। यो खुकुलो पार्यो भन्दा साथै यो रोग गएको हो भनेर हलुका रूपमा लिइराखेको जस्तै चाहिँ मैले चाहिँ अलिकति भान गरिराखेको छु।
यहाँले पनि भनिहाल्नुभयो जस्तो मास्क नलाउने, नियमित हात नधुने कुरा, भिडभाडमा पनि जाने, अथवा मेरो आफन्तको सेरोफेरोमा त अथवा मलाई त यो कहाँ हुन्छ र भन्ने जस्तो पर्सेप्सन होइन, त्यो धारणा बनाएको देखिन्छ।
हजुर, हो, हजुर,
यसले अझै हामीलाई जोखिमतर्फ धकेल्या हो कि के देख्नुहुन्छ यहाँले?
जोखिमतिर नै धकेलिराखेको छ। किन भन्दाखेरि अब जनता आफै सचेत नभइकन सरकारले मात्र गर्ने चिज होइन यो। यो भनेको हरेक व्यक्तिले कतिको अब आफूले आफूलाई बचाउनको लागि रोकथामका उपायहरू गरिराखेको छ त्यसमा भर पर्छ। यसमा अब ट्रिटमेन्ट आइसकेको छैन, भ्याक्सिन बनिसकेको छैन भने एउटा अब हामीसँग उपाय भनेको रोकथामको उपाय मात्र हामीसँग बचेको छ। त्यो रोकथामको उपाय पनि अब WHOबाट पनि भनिसकेको छ, सरकारले पनि भनिसकेको छ, सायद हरेक व्यक्तिलाई यो कण्ठस्थ भइसकेको छ, यो मास्क लाउनुपर्छ भन्ने, सामाजिक दूरी गर्नुपर्छ भन्ने, अझै भिडभाडमा नजाने भन्ने, हात बारम्बार धुनुपर्छ, हात नधुइकन नाक मुख आँखामा छुनुहुन्न भन्ने सबैलाई थाहा छ। तर पनि अब यो हरेक व्यक्तिले यही रोकथामको कामहरू गर्ने हो भने सङ्क्रमण एकदम न्यून हुन जान्छ। तर अब मलाई के पनि हुँदैन, मेरो परिवारलाई केही हुँदैन, मैले काहीँ कसैलाई छोएको छैन भन्दै हुलहरूमा जाने हो, अलिकति यो रोकथामको यो प्रिभेन्सनको कुराहरूलाई व्यवस्था गर्ने हो भने चाहिँ सङ्क्रमण अझै भयावह हुन सक्छ। व्यक्तिको तर्फबाट, हरेक समुदायको तर्फबाट हामीले देशभरमा चाहिँ यो रोकथामका उपायहरू गर्दै गयो भने चाहिँ यो सङ्क्रमणलाई चाहिँ रोक्न सकिन्छ।
थाहा नहुनु एउटा पाटो हो, र यो पछिल्लो 5-6 महिनाको समयमा यसबाट बस्ने प्रिकसनका कुराहरू करिब करिब कण्ठस्थै भइसकेका छ हामीलाई मास मिडियादेखि लिएर विभिन्न कारणले गर्दा।
हजुर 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 हजुर।
त्यो कुरालाई आफ्नो व्यवहारमा लागू गर्न चाहिँ किन अप्ठ्यारो मान्छौँ हामी?
तपाईँले भन्नुभएको जस्तै यो कण्ठस्थ सबैलाई नै भइसकेको छ। यो इभन अब मोबाइलहरूमा पनि छिनछिनमा म्यासेज आउँछ, कसैलाई फोन गरे पनि मेसेज आइराखेको छ। यतिको प्रचार प्रसार गरिसकेको छ भने सबैलाई नै कण्ठस्थ नै छ भन्ने हामी भन्न सक्छौँ। व्यक्तिको बिहेभियर चेन्ज भनेको एकदम लामो समयसम्म लाग्ने हो। तर अब यो कोभिडको कुरा गर्दाखेरि चाहिँ यो एकदम समय हामीसँग पनि छैन। तर पनि अब यो सजिलो उपाय छ, जहाँ एउटा मास्क मात्र लगाउनु पर्ने, छिनछिनमा हात धुनुपर्ने, साबुन पानीले हात धुने अथवा सेनिटाइजरले हात धुने, अनि सामाजिक दूरी हामीले देखिरहेको छौँ। धेरै व्यक्तिहरूले चाहिँ नगरिराखेको, उल्लङ्घन गरिराखेको देखिरहेको छौँ। यसमा अब एउटा त व्यक्ति आफै सचेत हुँदा हुँदै पनि बेवास्ता नै गरेको हो। एउटा त हामीले अलि सचेत भएर चाहिँ सकेसम्म भिडभाडमा जाँदै नजाने। अहिले यो कोभिडको बेलामा सबैले बुझिराखेको नै छ होइन, यो चाडपर्व मनाइहाल्नुपर्छ भन्ने पनि छैन। त्यस्तो बेलामा अलि विकल्पहरू चाहिँ हामीले लिनै पर्छ। घरको स्तरमा पनि हामीले यो भोज भतेरहरू गर्ने, अरू व्यक्तिहरूलाई पाहुनाहरू डाक्नेहरू कामहरू चाहिँ हामीले अलिक कम नै गर्नुपर्छ। किन भन्दाखेरि हामीले अहिले अरू व्यक्तिमा चाहिँ यो कोरोना लागेको छ कि भनेर चाहिँ हामीले हेरेर अनि हामीले प्रिकसनहरू लिन सक्यो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि, देशको लागि अनि समाजको लागि चाहिँ राम्रो हुन्छ।
कोभिडको ग्राफ नेपालको परिप्रेक्ष्यमा यहाँले के देख्नुहुन्छ?
हजुर,
पहिलेबाट अलि साम्य होला?
विश्वको हेर्ने हो भने ग्राफ चाहिँ एकदम स्टिप हाई हुने अनि त्यसपछि बिस्तारै चाहिँ एउटा लेभलमा बसिराख्ने अनि बिस्तारै घटिराखेको, तर फेरि सेकेन्ड वेभहरू आएको चाहिँ देखिरहेको छ। हाम्रो नेपालमा चाहिँ अलि ग्राफ चाहिँ इन्क्रिज भइरहेको छ, परीक्षणको दायरा पनि बढिरहेको छ, त्यो कारणले पनि होला सायद। अनि त्यो भएर चाहिँ अलि स्टिप भइरहेको छ, त्यो प्लेट्यु बिस्तारै आउँछ होला सायद। अनि त्यसपछि सरकारले कस्तो खालि प्रिकसनको कुराहरू गर्छ, अब लकडाउनहरू फेरि गर्नुपर्ने हो कि या नगर्ने हो कि, अनि हरेक व्यक्तिहरूले रोकथामको उपाय कसरी लिन्छ त्यसमा पनि यो ग्राफको चाहिँ भर पर्छ।
अहिलेको अवस्थालाई हेर्दाखेरि समुदाय स्तरमा यो गइसकेको हो कि वा समुदायमा पुगिसकेको अझै छैन, हामी अझै पनि सावधानी अपनायौँ भने त्यो अवस्था आउँदैन भन्ने हो कि?
अहिले हामीले एकैचोटि आत्तिएर यो कम्युनिटी लेभलमा गइसक्यो भनेर भन्न चाहिँ अलिकति नमिल्ला। किन भन्दाखेरि अहिलेसम्म देखिराखेको कस्तो छ भन्दाखेरि जो कोरोना लागेको व्यक्ति अथवा विदेशहरूबाट आएको व्यक्तिहरूमा लाग्ने र उसको घर परिवार अनि क्लोज कन्ट्याक्टमा लागेकोहरूलाई मात्र अलिक बढी देखिरहेको छ। काहीँ फाटफुट कोहीसँग सम्पर्क नभएकोहरूलाई चाहिँ देखा परेको छ भनेर आएको छ। तर अहिले नै हामीले त्यस्तरी प्यानिक हुनुपर्ने, यो कम्युनिटीमा गइसकेको छ भनेर चाहिँ हामीले भन्नु मिल्दैन।
तर व्यक्तिगत लेभलबाट सावधानी अपनाउने कुरामा यहाँको आग्रह के छ अन्त्यमा?
हजुर, होइन, मेरो आग्रह चाहिँ के छ भन्दाखेरि चाहिँ यो कोरोनालाई हामीले जित्ने हो भनेदेखि चाहिँ रोकथामको उपाय चाहिँ एकदम हामीले सिरियसली लिनुपर्छ। अरू व्यक्तिलाई लागेको हुनसक्छ भन्ने टाइपले चाहिँ हामीले रोकथामका उपायहरू चाहिँ हामीले लिएर बस्नुपर्छ। समय समयमा हात धुने, मास्कहरू लगाइराख्ने, भिडभाडमा नजाने, आँखा मुख नाकमा चाहिँ हामीले हातहरू राम्ररी नधोएसम्म नछुने, त्यो चाहिँ गर्नुपर्छ। हामीले मास्क पनि हामीले प्रपर वेमा चाहिँ लगाइराखेको छैन। कसैले अब अरू ठाउँमा राखेर, फोहोर ठाउँमा राखेर अझै त्यही लगाउने अनि नधोएको त्यस्तो लगाइराखेको चाहिँ देखिरहेको हुन्छ। त्यस कारणले यो मास्क सही प्रकारले चाहिँ हामीले लगायो भने कोरोनाबाट हामी बच्न सक्छौँ।
कोरोना भाइरसको संक्रमण फैलनबाट रोक्नका लागि व्यक्ति आफै सजग हुनुपर्ने सन्दर्भका महत्त्वपूर्ण जानकारी दिनुभएकोमा चिकित्सा शास्त्र अध्ययन संस्थान शिक्षण अस्पताल महाराजगंजका एसिस्टेन्ट प्रोफेसर एपिडेमियोलोजिस्ट डाक्टर गम्भीर श्रेष्ठप्रति हामी आभारी छौं। उहाँले भन्नुभए जस्तै कोरोना भाइरस संक्रमणको उपचारमा अहिलेसम्म कुनै पनि औषधि नबनिसकेको हुनाले यसबाट बच्न मुख्य गरी हामी आफै सजग हुनुपर्दछ। विश्व स्वास्थ्य संगठन र नेपाल सरकारबाट निर्देशित निर्णयको पालना गर्नुपर्दछ र यसबाट बच्नका निम्ति प्रत्येक व्यक्तिले संक्रमणको रोकथाममा अनावश्यक रूपमा घर बाहिर नजाने, जानै परे पनि कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने, अनिवार्य मास्क प्रयोग गर्ने, पटक पटक साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने जस्ता क्रियाकलापहरू गर्नुपर्दछ। किनभने हामी कोरोना भाइरस संक्रमणको जोखिमबाट अब धेरै टाढा छँदै छैनौँ।
टाढा बसेरै साथ दिनु बरु साथ दिनु हात नमिलाइदिनु यो छेडमा। जोसुकैलाई हुन सक्ने रोग यो, गरिब धनी र धर्म हेरेर लाग्दैन यो। भिडभाड नगरौँ, गलत कुरा नसुनौँ, सबै मिलेरै हटाऊ कोरोना। कोरोना।
सहभागी श्रोता, तपाईका मनमा पनि कोरोना भाइरस रोग अर्थात् कोभिड-19 सम्बन्धी कुनै पनि प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई पठाउनुहोस् है। तपाईका प्रश्न जिज्ञासामाथि विज्ञ विशेषज्ञको जवाफ लिएर हेलो भन्छिन आमाको आगामी श्रृङ्खलामा समेट्ने प्रयास गर्नेछौँ। प्रश्न तथा जिज्ञासा के कसरी कहाँ सोध्ने त सुनौ यो छोटो जानकारी।
कोरोना भाइरस रोग कोभिड-19 का बारेमा तपाईका मनमा कुनै पनि प्रश्न वा जिज्ञासा छन् भने प्रश्न जिज्ञासा सोध्नका लागि भन्छिनामाको फेसबुक पेज वा मेसेन्जरमा BHANCHHINAAMA अर्थात् भन्छिन आमा सर्च गरेर त्यस पेज वा मेसेन्जर मार्फत आफ्नो प्रश्न राख्न सक्नुहुन्छ।
फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
तपाईका प्रश्न जिज्ञासा लिनको लागि यी सबै माध्यमहरू 24 घण्टा उपलब्ध छन्। तपाईलाई सजिलो हुने कुनै पनि माध्यमबाट हामीलाई आफ्नो प्रश्न जिज्ञासा पठाउनुहोस् है। तपाईका प्रश्न एवं जिज्ञासाको समाधान हामी हेलो भन्छिनामाको अर्को साताको खण्डमा समेट्ने प्रयास गर्नेछौँ। प्रस्तुत कार्यक्रम हेलो भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसबाट निर्माण गरिएको हो।
सहभागी श्रोता, आज समेटिएका सूचना एवं जानकारीहरू पक्कै पनि तपाईको लागि उपयोगी भयो होला भन्ने आशा हामीले गरेका छौं। जाँदा जाँदै बिर्सनै नहुने कुरा, अहिले लकडाउन मात्रै खुकुलो भएको हो, कोरोना भाइरस संक्रमणको जोखिम कम भएको होइन भन्ने कुरालाई मनन गर्दै यसबाट बच्न कम्तीमा 2 मिटरको भौतिक दूरी वा शारीरिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने र नियमित रूपमा साबुन पानीले हात धुने जस्ता सुरक्षित व्यवहारहरू अपनाऊ। यति भन्दै कोभिड-19 का विरुद्ध सचेतनामूलक विशेष रेडियो प्रस्तुति हेलो भन्छिन आमाको यो 18औं श्रृङ्खलाबाट सम्पूर्ण उत्पादन सहकर्मीहरू यशोदा, पवन, सतीश, सुशीला, रमेश, माया, दिनेश र उपेन्द्र सहित म सरिता पनि बिदा माग्छु। अर्को साता कोरोना भाइरस रोग अर्थात् कोभिड-19 संक्रमण रोकथाम तथा उपचारका सवालमा नवीन र अद्यावधिक जानकारीका साथमा आजकै समयमा फेरि आउनेछौँ। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।